नमस्कार। कार्यक्रम पोखरा रोयलका सुन्ने कुरामा यहाँलाई हार्दिक स्वागत छ। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको सहकार्यमा शुक्ला गण्डकी एफएमले यो कार्यक्रम उत्पादन गरेको हो। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक बुधबार बिहान 8:15 र पुनः प्रसारण बुधबार राति 8 बजे सुन्दै आउनुभएको छ। साथै हाम्रो सामाजिक सञ्जालहरू मार्फत पनि यो कार्यक्रम तपाईँले सुनिरहन सक्नुहुनेछ आफ्नो अनुकूल समयमा। शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज 97.6 शुक्ला गण्डकी एफएम लेखेको छ। साथै शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले सर्च गरेर यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गरेका विभिन्न गतिविधिहरू सँगसँगै सहकारीसँग सम्बन्धित कुराकानी, सेयर सदस्यका कुरा, हक अधिकारका उनीहरूका दायित्वका कुराहरू हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज हामी पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका मुख्य प्रबन्धक मिलन ढकालसँग कुराकानी गर्दैछौँ। विशेष गरेर आज हामी जनशक्ति व्यवस्थापनको पाटो, ह्युमन रिसोर्सको पाटोमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। उहाँ यो जनशक्तिको पाटोमा रहेर लामो अनुभव पनि छ, त्यो कारणले आज हामी यो विषय छनौट गरेका छौँ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पोखरा रोयल अब देशकै होइन उत्कृष्ट 10वटा सहकारीमा गन्दा हामी चाहिँ यही नम्बरमा आउँछ।
हजुर,
जनशक्तिकै कारणले गर्दा यहाँसम्म आइपुगेको होला होइन? अलिकति यहीँबाट अगाडि बढाउँ न, जनशक्तिको पाटो कस्तो छ, जनशक्तिको पूर्ति कसरी हुन्छ होइन, जनशक्ति जो होइन कर्मचारी छन् र सञ्चालक समिति बिचको होइन सम्बन्धका कुराहरू चर्चा गरौँ।
हो हो, सम्बन्ध हो, अवश्य नै, के भने महत्त्वपूर्ण हात रहन्छ।
हस्
जस्तो यो पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड अझै अहिले 25 वर्ष आइरहँदाखेरि हिजोको साबिक रोयल कोअपरेटिभ लिमिटेड र पछि दर्ता भइसकेपछि स्थानीय स्वायत्त भइसकेपछि 22 वर्ष गर्दाखेरि हामी 25 वर्षमा छौँ र 25 वर्षदेखि निरन्तर रूपमा म यो संस्थामा क्रियाशील छु, या कर्मचारीको रूपमा क्रियाशील छु र धेरै साथीहरू 25 वर्षदेखि यहाँ क्रियाशील हुनुहुन्छ। हामीले साबिकको रोयल कोअपरेटिभ लिमिटेडमै भएका कर्मचारीहरू नै यसमा हामीले कर्मचारी पनि स्वायत्त एक हिसाबले भन्नुहुन्छ भने स्वायत्त गरेर हामीले लिएर आएको अवस्था हो। र मुख्यतया जनशक्ति व्यवस्थापन नै महत्त्वपूर्ण पार्ट रहेछ। कर्मचारीको निरन्तर लगाव हो, त्यसले गर्दा संस्थालाई राम्रो दीर्घकालसम्म एकदम राम्रो प्रभाव पार्न सक्ने खालको हुँदो रहेछ। र विशेष गरेर सहकारीमा एउटा विश्वसनीयताको कुराहरू हुन्छ। कति कर्मचारीहरू फेरबदल भइरहँदाखेरि, परिवर्तन भइरहँदाखेरि के हो यो कसो हो भनिरहने कुराहरू हामीसँग, मैले तपाईँलाई भनिसकेँ कि म लगायत हामी 7जना साथीहरू 25 वर्ष कार्य गरेका कर्मचारीहरू यहाँनिर छौँ। हामी प्रारम्भमा थियौँ, यसको क्षेत्रीय कार्यालय रहँदाखेरि तपाईँलाई म त्यहाँनिरबाट यो एचआर म्यानेजमेन्टको कुरा भने। सुरुमा हामी 13जना कर्मचारीहरू थियौँ।
हजुर,
जम्मा जम्मी 13जना कर्मचारीहरू 2055 साल चैतको 18 गते, मलाई एकदम डेट पनि स्मरण छ, चैत्र 18 गतेबाट हामी प्रारम्भ गरेका थियौँ। चैत्र 18 गतेबाट हामी 13जना थियौँ। केही साथीहरू अब अविवाहित हुनुहुन्थ्यो, विवाहित हुनुभयो, महिला साथीहरू जानुभयो होइन, यो बसाइसराई गरेर जानुभयो, केही साथीहरू वैदेशिक हिसाबले बाहिर रहनुभयो। अन्यथा यो संस्थामा कर्मचारी छोड्ने क्रमहरू अत्यन्त एकदम न्यून छ कि एकदम न्यून छ। त्यो यहाँको व्यवस्थापन, हामीले यहाँ दिने पारिवारिक वातावरण, जुन संस्थाले दिने पारिवारिक वातावरण छ, त्यसले गर्दाखेरि कर्मचारीहरूले छोड्ने क्रमहरू एकदम न्यून छ। 13जना कर्मचारीमध्ये 7जना त स्टार्टिङ फेजकै छ र अहिले हामीसँग 43जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। 4वटा कार्यालयमा 43जना कर्मचारीहरू हुनुहुन्छ भने हामीले फेरि व्यवस्थापन प्रशिक्षार्थी भनेर पनि 4जना व्यवस्थापन प्रशिक्षार्थीहरू लिएका छौँ। र त्यसै गरी यो विभिन्न कम्पनीहरूबाट सुरक्षा गार्डहरू लिन्छौँ। यो प्रत्यक्ष अप्रत्यक्ष गर्दाखेरि हामीसँग अनि सरसफाइको कुराहरू गर्दाखेरि 50 जना कर्मचारीहरूले यसमा कार्य गरिरहेका छन्। अहिले
25 वर्षसम्म अनवरत रूपमा काम गर्नु एउटा म आफ्नै छुट्टै एउटा छ, किनकि हामी सरकारी कार्यालयमा सेवा गर्छौँ, हामी सुन्छौँ होइन 25 वर्ष भयो, 30 वर्ष भयो, अब म सेवानिवृत्त हुँदैछु भन्ने छ। निजी संस्थामा काम गर्दा होइन पछि भविष्यमा चाहिँ पेन्सनका कुरा पनि हुन्छन् होइन, जहाँ हामी सरकारीमा काम गर्दाखेरिका त्यो कसरी भनौँ न, अब कोही काम गर्दा गर्दै वैदेशिक रोजगार अब भएन, बस्न नसकिने भयो भनेर हामी छोडेर जान्छौँ।
कसरी सम्भव हुन्छ यति लामो समयसम्म भनौँ न एउटै संस्थामा भविष्य पनि हेर्नु पर्यो?
होइन, अवश्य नै तपाईँले भनिरहँदाखेरि मलाई कता कता त्यहीँ उत्तर त्यहीँनिर हो कि भने जस्तो पनि लाग्छ कि हामी 25 वर्ष किन रहिरहेयौँ भन्दा यसले दिने सेवा सुविधामा नै हामी निर्भर भएको हो नि त, हामीलाई सन्तुष्ट बनाएको छ नि त। कर्मचारी व्यवस्थापनलाई के भने सन्तुष्ट छ, यथेष्ट रूपमा उहाँहरूको आवश्यकता परिपूर्ति हुने खालको पारिश्रमिक प्रदान गरेको छ। जुनै ठाउँमा पनि, जुनसुकै ठाउँमा पनि के हुन्छ भन्नुहुन्छ भने कर्मचारीहरूलाई उनीहरूको आवश्यकता परिपूर्ति गर्ने गरी तपाईँ सेवा सुविधा दिनुभयो भने हुन् त्यहाँको रिजल्ट अवश्य नै राम्रो आउँछ। होइन तपाईँ दिनु भएन, कर्मचारीलाई एकदमै न्यून तलबमा काम गराउन खोज्नुभयो भने रिजल्ट पनि त्यही हो। र पारिश्रमिक राम्रो कर्मचारीको केमा रहन्छ भन्नुहुन्छ भने एउटा कुरो, पहिलो कुरो उहाँहरू पारिश्रमिक रहन्छ, सेवाको सुरक्षाको कुराहरू रहन्छ, सुरक्षण कस्तो छ, संस्था कस्तो छ, म भोलि रिटायर हुँदाखेरि मैले के बेनिफिट पाउने, होइन म निक्लने बेलामा के पाउने हो। प्राइभेट सेक्टरमा हामी पेन्सन दिन त सक्दैनौँ, तर भोलि त्यही पैसा एउटा यहीँ भई यहाँबाट रिटायर भइसकेपछि मुद्दा त्यहीँ राख्यो भने पनि पेन्सन आउने गरी हामी त्यो व्यवस्थापन त गरेका छौँ नि त। किन कर्मचारीहरूको लागि नियमित रूपमा प्राप्त गर्ने त तलब भत्ता, ग्रेड, सञ्चय कोष, होइन यो औषध उपचारको कुराहरू भयो, होइन पर्व भत्ताहरू भयो, अनिवार्य बिदाको कुराहरू भयो, बिदाको पैसाहरू भयो, ती त नियमित रूपमा आउने हुन्। त्यो बाहेक
त्यो जसरी हामी सरकारी कार्यालयमा पाउँछौँ नि होइन, जस्तो अब तपाईँले जोड्नु भएन घर कर्जाको कुरा होला नि या होइन आवास बनाउने निम्ति पाटो होला, ती पाटोमा पनि सहकारीले केही सपोर्ट गर्छ?
हजुर धेरै छ, धेरै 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 छ। अवश्य नै गरेको हुन्छ। हामी तपाईँलाई मैले भनिरहँदा श्रम ऐन हामी पूर्ण रूपमा पालना गर्छौँ। हाम्रो संस्थाले श्रम ऐन पूर्ण रूपमा पालना गरेको छ। श्रम ऐनमा भनेका कुराहरू कुनै पनि, जस्तो दुर्घटना बिमाको कुरा गर्नुहोस् न, एउटा सामान्य कुरा लिउँ। श्रम ऐनले के भनेको छ भने दुर्घटना बिमा कुनै पनि के अरे रोजगारदाताले 7 लाख बराबरीको त्यो श्रमिकको के गरिदिनुपर्छ, दुर्घटना बिमा गरिदिनुपर्छ भनेको छ। 1 लाखसम्मको हजुरको त्यो औषधोपचार बिमा गरिदिनु पर्नेछ भनेर श्रम ऐनमा खुलेको कुरा छ। त्यो हामी व्यवस्थापन गरेका छौँ। कर्मचारीहरूलाई दुर्घटनाको कुराहरू, सुरक्षण, अथवा काममै हुँदाखेरि ऊ घाइते भयो भनेदेखि उसलाई थप उपचार गर्ने कुराहरू भयो, होइन बिरामी भयो भनेदेखि जस्तो औषध उपचार जुन हामी बिमा गरिराखेका छौँ त्यसबाट कभरेज हुन्छ। त्यो मात्र होइन, वार्षिक रूपमा हामी 1 महिना बराबरीको औषध उपचार भत्ता पनि दिन्छौँ हामी उहाँ कर्मचारी साथीहरूलाई, त्यो खालको पनि दिन्छौँ। र अब हाट्या उता नभनौँ, अब नेपाल सरकारले दिने पेन्सनको कुरा त हामी त्यो पाटोतिर त नजोडौँ, किनभने प्राइभेट सेक्टरको संस्था हो, त्यसले गर्दा हामीले दिने उपदान हो। उपदान पनि 15 वर्षसम्म काम गर्ने कर्मचारीहरूको लागि 1 महिना, 15 वर्षदेखि 20 वर्षसम्म काम गर्ने कर्मचारीको लागि 1.5 महिना र 20 वर्षभन्दा माथि काम गर्ने कर्मचारीको लागि प्रति वर्षका दरले 2 महिनाको दरले हामीले उपदान व्यवस्था दिन्छौँ। र त्यो पनि अन्तिम तलब, जस्तो म यो अफिसमा जोइन हुँदाखेरि म एउटा असिस्टेन्ट लेभलमा जोइन भएको थिएँ, एउटा सहायक लेभलमा जोइन भएको मान्छे अहिले म यो संस्थाको 9औं तहमा मुख्य प्रबन्धकको रूपमा छु। भोलि म यसको प्रमुख कार्यकारी अधिकृत भएर म अवकाश हुँला, त्यो अवस्थाको तलब भत्ताको आधारमा दिने हो। त्यसले गर्दाखेरि हामीलाई के हो भने सुरक्षणको पाटोहरू आफ्नो ठाउँमा छँदैछ नि। अब तपाईँले भने जस्तो फेरि अब ऋणको कुराहरू होइन, जस्तो सवारी साधनहरू केही लिनुपर्ने अवस्था रह्यो, जस्तो 2 पाङ्ग्रे सवारी साधन लिनुपर्ने अवस्था रह्यो भने 2 लाखसम्म हामी निर्ब्याजे पनि दिन्छौँ र 1 करोडसम्म कर्मचारीहरूलाई 1 करोडसम्म, अधिकतम 1 करोडसम्म दिन्छौँ हामीले, जुन हाम्रो लागत दर हुन्छ, लागत दरमा हामीले कर्मचारीहरूलाई त्यो ऋणको सुविधा पनि दिएछौँ। घर के अरे जग्गा खरिद गर्नको लागि, घर बनाउनको लागि होइन, विविध शीर्षकहरूमा हामीले विभिन्न शीर्षकहरू छुट्याएर त्यो सुविधा पनि हामीले प्रदान गरेका छौँ।
अझै अलिकति उत्प्रेरणाको कुरा गरौँ न, जस्तो आफूले चाहेको होइन पारिश्रमिक सुविधा छ, तर मनमा भित्रैदेखिको काम गर्ने जोस जाँगर आउनु पर्यो, त्यो उत्प्रेरणा चाहिँ कसरी जगाउँछ सहकारीले?
मैले सुरुमा भने नि, हामीले तपाईँहरूको हाम्रो विज्ञापनहरू देख्नुभयो भने, कर्मचारी मागको विज्ञापन देख्नुभयो भने हामीले कुनै पनि कर्मचारीको सेवा सुविधा लुकाउँदैनौँ। सेवा सुविधा यति हो भन्ने कुरो जुनसुकै वान्टेड हेर्नुभयो भने पनि हामीले एकदम प्रष्टसँग उसको
त्यही खुलाइ हुन्छ। तर धेरै जसो त प्राय संस्थाको नियमअनुसार है,
हो संस्थाको नियमअनुसार भन्छ। हामीले तलब भत्ता कुरा हामीसँग दिनुपर्ने कुराहरू धेरै लुकेका हुन्छन् त्यहाँ। फेरि तपाईँलाई म भन्दाखेरि दिनुपर्ने कुराहरू धेरै लुकेको हुन्छ कि, जुन मैले औषध उपचारको भत्ताको कुरा गरेँ, बिमाका कुराहरू भने होइन, चाडपर्व भत्ताका कुराहरू भने, अनिवार्य बिदाका कुराहरू भने, उपदानका कुराहरू त्यो हामी खुलाउँदैनौँ। उनीहरूको तलब भत्ता ग्रेड के प्राप्त गर्ने हो नि, त्यो कुरा हामी प्रष्टसँग खुलाइदिन्छौँ कि खुलाइदिन्छौँ, जसले गर्दाखेरि कर्मचारीहरू यो हामी कहाँ वान्टेड भयो भन्दा चाङ हुन्छ। हेर्नुहोस्, एकदमै मेरो अनुभव, यो 25 वर्षको अनुभवमा जहिले पनि हामी कर्मचारीको एकदम विज्ञापन गरियो, अत्याधिक धेरै चाङ हुने कि सर्ट लिस्ट गर्नै गाह्रो। तपाईँ किनभने अब यो पहिलो सूचीमा हामी निकाल्छौँ केही, त्यो निकाल्नको लागि यसलाई छानौँ कि त्यसलाई छानौँ, त्यसलाई छानौँ कि त्यसलाई छानौँ भन्ने कुरो एकदम अप्ठ्यारोमा हामी पर्छौँ कि। यसको मतलब आकर्षण त छ नि। अनि अर्को कुरा पुरै पारिवारिक वातावरणमा छ कि यहाँनिर कर्मचारीहरूलाई विभेदकारी नीति छैन। विभेदकारी एकदमै जस्तो अरू कम्पनीहरू जस्तो एकदम सिओ अत्याधिक धेरै तलब खाने अनि तल कर्मचारीहरू कम खाने भन्ने पनि छैन हाम्रो।
ए त्यो छैन।
छैन, हाम्रो एकदम समान हिसाबले जान्छ। हाम्रो के जस्तो प्रथम तहबाट दसौँ तहसम्म छ हाम्रो, दसौँ तहसम्म पुग्दाखेरि त्यसको रेसियो कि जुन छ नि, अब प्रथमबाट दोस्रो कति हुनुपर्ने, दोस्रोबाट तेस्रो कति हुनुपर्ने, तेस्रोबाट चौथो कति हुनुपर्ने, त्यो खालको रेसियो छ एउटा कुरो। अनि पुरै पारिवारिक वातावरण छ कि यहाँनिर के छ भने तपाईँ कुनै पनि साथीहरू यहाँभित्र आउनुभयो भने उसलाई के भने एकदम रमाइलो कि रमाइलोसँग काम गरोस्, काममा रमाओस् कि। हामी त्यो वातावरण के दिन्छौँ भने काममा रमाओस् उसलाई, किनभने एकदमै फोर्स गरेर पेलेर हामीले त्यो काम गराउने भन्ने होइन कि काममा रमाउने वातावरण हामीले सिर्जना गरेका छौँ। उसलाई धेरै मोटिभेसनका पाठहरू हुन्छन्। मैले तपाईँलाई यो छोटो समयमा धेरै कुराहरू त मैले भन्न असम्भव रहला, तर पनि उसँग रिलेटेड उसका तालिमका कुराहरू होलान् होइन, उसको स्वास्थ्यका कुराहरू होलान्, उसको परिवारको कुरा होला, उसको मनोरञ्जनको कुराहरू, सबै कुरा केयर गर्छ कि, सबै कुराको ख्याल गर्छ कि, सबै चारैतिरबाट ख्याल गरेपछि अनि के को लागि कर्मचारी बाहिर जानु पऱ्यो, किन बाहिर जानु पऱ्यो? मै पनि मैले केही समय अगाडि मेरो एउटा इन्टरभ्यूमा भन्नुहुन्छ भने म यदि सहकारी क्षेत्रमा नभएको भए सायद मेरो नाम निक्लेको भए म निजामती सेवामा हुन्थेँ भनेर मैले उहाँलाई भनेको थिएँ कि त्यही कुरा हाइलाइट गरेर लेख्नु भएको छ कि। किनभने हामी अब त्यो ग्रामीण क्षेत्रमा हामी हुर्केको मान्छे होइन, एउटा किसानको छोरा, र मेरो गाउँमा के भने अब निजामती नै निष्पक्ष छ, त्यहीँ जानुपर्छ भन्ने खालको एकदम वातावरणै त्यो खालको वातावरण छ। त्यो वातावरणमा हुर्किराखेको म यहीँ रमाइदिएँ त, म किन यहाँ रमाएँ भन्दा मैले निजामती सेवा भन्दा म सहकारी क्षेत्र नै मैले रोजेर बसेँ नि त, किनभने संस्थाले मलाई त्यो खालको वातावरण सिर्जना गरेको छ, यहाँको समितिले हामीलाई व्यवस्थापनलाई त्यही खालको वातावरण गरेछ, कामको सम्मान गरेको छ, एकदम कामको सम्मान हुन्छ यहाँ चाहिँ, चाहे तपाईँको यो सफा गर्ने म्यासेन्जर किन नहोस् होइन, चाहे यहाँको प्रमुख कार्यकारी अधिकृत नहोस्, सबैको कामको सम्मान छ यहाँनिर। त्यसले गर्दाखेरि एकदम खुसी साथ के अफिसमा जान पाएछौँ, घरमा भन्दा घरमा केही तनाव भयो भने अफिसमा गयो भने रमाइन्छ कि भन्ने खालको कर्मचारीलाई त्यो मनोभावना त्यो खालको छ कि।
पोखरा रोयलका सुन्ने कुरामा आज हामीसँग हुनुहुन्छ मुख्य प्रबन्धक मिलन ढकाल। विशेष गरेर हामी यो जनशक्ति व्यवस्थापनको पाटोको विषयमा रहेर आजको कार्यक्रम केन्द्रित गरिरहेका छौँ। कुराकानीलाई फेरि जोड्न चाहन्छु। अघि तपाईँले भन्नुभयो दशौँ तहसम्म हाम्रो होइन त्यहाँसम्म पुग्न सक्ने अवस्था रहेछ तल्लो तहबाट। पदोन्नति भनौँ न, अब कतिपय ठाउँमा हामी देख्छौँ वर्षौँसम्म एउटै होइन पदमा बसिया छ, सेवा सुविधा त्यही छ, काम गर्दा गर्दा दिगदार हुने अनि त्यसरी छोड्नुपर्ने अवस्था छ।
त्यही छ।
त्यो पदोन्नति चाहिँ कसरी हुन्छ यो?
उहाँहरूको कामको, कर्मचारी साथीहरूको कामको मूल्याङ्कनको आधारमा हामीले वार्षिक रूपमा कार्य सम्पादन मूल्याङ्कन फारम छ हाम्रो। 100 अङ्कमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कनमा नम्बरिङ कसरी दिइन्छ भने विभिन्न विधामा छन्, मैले भने विभिन्न विधामा हाम्रो 25वटा पाटो छन्, क्वेसनहरू 25वटा छन्। 25वटा इन्डिकेटरमा उसले म्याक्सिमम् 4 नम्बरसम्म ल्याउँछ होइन, 1 2 3, 1 त अनिवार्य, केही गरेन भने 1 नम्बर आयो कि, कुनै कर्मचारीले केही गरेन भने 25 नम्बर आयो, तपाईँ बुझ्नुहोस् यसरी कार्य सम्पादनमा, किनभने त्यो दिनुपर्छ, काम त गरेको छ नि त, यसको मतलब उसको रिजल्ट धेरै आएन भने पनि दिनैपर्छ कि, फेरि जिरो बनाउने भन्ने हाम्रो फेरि कार्य सम्पादन मूल्याङ्कन एकदम स्ट्यान्डर्ड छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर एउटा इन्डिकेटरमा भनेपछि 25वटा इन्डिकेटरमा हामीले 100 नम्बरको हामी इन्डिकेटर राखेका छौँ। त्यसको आधारमा 5 वर्ष पुगेका कर्मचारीहरूलाई हामी के गर्छौँ, तपाईँहरू यदि पदोन्नति हुन चाहनुहुन्छ भनेदेखि फर्म भर्नु होला भनेर हामी के गर्छौँ, उहाँहरूलाई निर्णय गरेर 5 वर्ष पुरा भएपछि हामीले पदोन्नति त्यसभन्दा अगाडि पनि गर्न सक्छौँ।
5 वर्ष पुरा भएपछि
सामान्यतया भने मैले कसैको 1 वर्ष 2 वर्षमा पनि हुन्छ कामको स्तरलाई हेरेर, किनभने कोही कर्मचारीहरू एकदमै राम्रो ट्यालेन्ट नै हुन्छ, उहाँहरूलाई राख्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो अवस्थालाई हामीले मध्यनजर गरेर फेरि पदोन्नति चाँडो गर्ने पनि गर्छौँ। सामान्यतया मैले 5 वर्ष भने कि सामान्यतया 5 वर्ष भने 10 वर्षमा त अटोमेटिकली तपाईँ के गर्नुहुन्छ भने केही नगरे पनि पदोन्नति हुने एकपटक त व्यवस्था बन्छ। एक तह माथि त जुनसुकै कर्मचारी पनि जागिर अवधिभरि जान्छ। त्यो अङ्कको आधारमा सहायक स्तरको कर्मचारीले 75 अङ्क पुरा गरेको हुनु पर्यो र अफिसर लेभलको कर्मचारीले के गर्नु पर्यो, 80 नम्बर कटाएको हुनु पर्यो। त्यो कटायो भने मात्र पदोन्नतिको लागि योग्य हुन्छ कि योग्य हुन्छ।
ए हजुर,
अनि हामीले पदोन्नति गर्ने बेलामा पनि उसको लिखित परीक्षा लिखित लिन्छौँ, फेरि लिखित लिन्छौँ, उसले गरेका कामका आधारमा लिन्छौँ लिखित। फेरि हामी धेरै यो पदोन्नतिको कुरामा बाहिरी कुराहरू सोध्दैनौँ, उसले गरेका काम रेगुलर गरेका कामहरूलाई हामी गरेर लिखित लिन्छौँ, अन्तर्वार्ता लिन्छौँ, प्रयोगात्मक लिन्छौँ र अनि ती सबै नम्बरहरू जोडेर अनि त्यो मापदण्ड पुरा गर्यो भनेदेखि हामीले के गर्न सक्छौँ, उसलाई पदोन्नति लाने व्यवस्था छ। जसले गर्दा जुनसुकै कर्मचारी पनि काम गर्न सक्ने क्षमतावान कर्मचारी ओहो म यो अप्ठ्यारो पर्छु भन्ने छैन। अझ तपाईँलाई म भनौँ, हामी आन्तरिक रूपमा खुला प्रतिस्पर्धा पनि गर्छौँ। कहिलेकाहीँ के हुनसक्छ भने अब प्रारम्भमा आएको कर्मचारीहरू अब एसएलसी के अरे तपाईँको क्या एससी भयो, अनि अब तत्कालीन अवस्थामा एसएलसी भनौँ, एससी +2 ब्याचलर गरेको हुन्छ।
एससी,
अब अहिले आएको कर्मचारीहरू हुनुहुन्छ भने सहायक स्तरमा आयो भने पनि मास्टर गरेको कर्मचारीहरू आइरहेको हुन्छ कि। म धेरै अनुभव के छ भने पछिल्लो समय यो 8-10 वर्षको पिरियडमा हेर्नुभयो भने असिस्टेन्ट लेभलको कर्मचारी माग्यो भने मास्टर डिग्री गरेको कर्मचारीहरू आइरहेको छ कि। अनि उहाँहरू त अब नयाँ क्षमता होइन, नयाँ कुराहरू सिकेर आउनु भएको छ नि त। भर्खर एउटा प्रथम तहमा इन्ट्री हुन्छ, अनि कहिलेकाहीँ पदोन्नति हुँदै गएको कर्मचारी कहिलेकाहीँ सुपरभाइजर लेभलमा एससी एसएलसी गरेको कर्मचारी पुगेको हुनसक्छ। क्षमता त त्यो नयाँ आउने कर्मचारी पुरानोसँग अनुभव छ आफ्नो ठाउँमा छ, नयाँ आउने कर्मचारीसँग नयाँ क्षमता लिएर आएको छ उसले, उसको योग्यतालाई पनि सम्मान गर्नु पऱ्यो। हामीले सम्मान गर्ने हुँदाखेरि हामी के गरिदिन्छौँ भने ल चौथो तहसम्म सहायक पाँचौँ तह हामीले खुलायौँ भनेदेखि ल पाँचौँ तह योग्यता पुगेका कर्मचारीले पाँचौँ तहको लागि स्नातक तह पास गरेको हुनुपर्ने भने हामीले खुलाएको छ भने स्नातक तह गरेका कर्मचारीहरू जतिले चाहे पहिलो होस्, चाहे दोस्रो होस्, चाहे तेस्रो होस्, चाहे चौथो होस्, पाँचौँ तहमा दिन पाएर पाँचौँ तहमा कार्यरत कर्मचारीहरूले पनि दिन पाउने गरी खुल्ला रूपमा खुल्ला प्रतिस्पर्धा के हो भने त्यो फेरि आउट नलेज पनि हुनुपर्छ।
हजुर।
प्रतिस्पर्धामा लिखित अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाको आधारमा त्यो बढुवा गर्ने अर्को बाटो पनि छ। फेरि कहिलेकाहीँ के हुनसक्छ भने मेरै अन्डरमा भएको कर्मचारी मभन्दा माथि जान सक्ने व्यवस्था पनि छ कि यहाँनिर हामीले त खुला गरेका छौँ। क्षमतासम्म जानु पऱ्यो नि त, कि मैले पनि मेरो आफ्नो क्षमतालाई विकास गर्नु पऱ्यो होइन, मेरो क्षमतालाई विकास गर्नु पऱ्यो। न त तपाईँ आउनुहुन्छ भने तपाईँ क्षमता हुनुहुन्छ भने तपाईँलाई बाटो छेक्न त भएन नि, मैले त त्यो बाटो खुला गर्ने व्यवस्थापन गरेको छ। त्यसले गर्दा पदोन्नति रेगुलर रूपमा नियमित रूपमा भइरहन्छ, तर क्षमता भने हुनुपर्छ। क्षमता नभएको कर्मचारी पदोन्नति हुँदैन, एउटा एक पटक मात्र हुन्छ।
जस्तो यो मूल्याङ्कनको पाटो अहिले हामी अलिकति प्रोत्साहनको मात्रै गरिरहेछौँ होइन। अब नराम्रो काम गरेको छ भने त्यहाँ फेरि दण्ड सजाय पनि छ होला होइन।
छ व्यवस्था छ। नराम्रो काम गर्ने कर्मचारीहरूलाई दण्ड सजायको व्यवस्थाहरू पनि छ। तिनका विभिन्न चरणहरू छन्। हामी केही कुराहरू नराम्रो काम गर्ने कर्मचारीहरूलाई मौखिक रूपमा सचेत गराउँछौँ होइन। अब बारम्बार मौखिक रूपमा सचेत गराउन सम्बन्धित विभागीय प्रमुखहरूले सचेत गराउनुहुन्छ, अनि त्यसपछि मानव संसाधन विभाग प्रमुखले गराउँछ, त्यसपछि प्रशासन प्रमुखले गराउँछ, सिओले गराउँछ। मौखिक रूपमा सचेत गराउँदा पनि भएन भने हामी पटक पटक मौखिक रूपमा सचेत गराउँदा भएन भने लिखित रूपमा, लिखितका पनि चरण छन्। सामान्य चेतावनी छ होइन, अनि अन्तिम चेतावनी छ, कति कुराहरू काममा निलम्बनको कुराहरू छ। अनि त्यसपछि सेवाबाट बर्खास्त गर्दाखेरि बर्खास्त गरौँ भने बर्खास्त गर्नुभन्दा अगाडि उसलाई सुनुवाईको अवसरहरू छन्। त्यस्ता अवसरहरू व्यवस्थापन पनि छ। त्यो एकदमै चरणबद्ध छ। फेरि एकदमै कसैले गल्ती गरिहाल्यो भनेर निकालिहाल्ने भन्ने हुँदैन। हुन त त्यस्तो जघन्य कसैले अपराधै गर्यो भने त त्यो रहने भन्ने हुँदैन, त्यो व्यवस्था पनि छ होइन। सिधै घर पठाउने व्यवस्था पनि हुन्छ। तर पनि हामीले के हो भने त्यो घटनाको प्रकृतिलाई हेरेर, उसले गरेको जुन कामको प्रकृतिलाई हेरेर, गल्तीको प्रकृतिलाई हेरेर सजायका प्रकृतिहरू पनि त्यसरी व्यवस्थापन।
जस्तो सेवाग्राहीका सेयर सदस्यका गुनासो सुन्ने अधिकारी त तपाईँ पनि हुनुहुन्छ, सूचना अधिकारी होइन। अब कर्मचारीका गुनासो सुन्ने अधिकारी चाहिँ को छ?
यसो कर्मचारीको गुनासो सुन्नको लागि हामीले विशेष त मानव संसाधन विभाग प्रमुख हामीले एकजना हाम्रो प्रबन्धकलाई तोकेका छौँ। उहाँनिर आइपुग्छ पहिला, उहाँनिर आइपुग्छ।
ए हजुर,
अनि उहाँबाट पहिलो त तपाईँलाई मैले भने सम्बन्धित विभागीयहरू जस्तो सेवा केन्द्र प्रमुखहरू हुनुहुन्छ, त्यहीँनिर उसको सेवा केन्द्र प्रमुख हो, उसको कर्मचारीको पहिला गुनासो सुन्ने कुराहरू। अनि विभागीय प्रमुखहरू हुनुहुन्छ यहाँ, विभागीय प्रमुख उहाँहरूनिरै हो। त्यहाँ समाधान भएन भने बल्ल एचआर हेर्नेर आइपुग्छ कर्मचारीहरूको गुनासो त्यहाँ लान्छ। त्यहाँबाट समस्या समाधान भएन भने हिजो म प्रशासन प्रमुखको हिसाबले मनेर आइपुग्छ। अनि मबाट पनि समस्या समाधान भएन भने हिजो प्रमुख कार्यकारी अधिकृतनिर पुग्छ। र प्रमुख कार्यकारी अधिकृतनिरबाट समस्या समाधान भएन र ऊ अन्याय परेको भने न्यायिक अदालत भन्छौँ हामी सञ्चालक समितिलाई, त्यहाँ निवेदन दिन पाइन्छ कि न्यायिक अदालत, म अन्याय परेँ होइन, मेरो कुराहरू यो कुरो सुनवाई भएन भनेर लिखित रूपमा दियो भने सञ्चालक समितिले के गर्छ भने त्यसलाई एउटा कमिटी गठन गरेर उहाँको सुनवाई गर्ने व्यवस्था छ।
ए हजुर, सेवा केन्द्रबाट हेड अफिस होइन, केन्द्र अदल बदलको व्यवस्था पनि हुन्छ बेला बेलामा?
नियमित रूपमा हामी तपाईँलाई भन्दाखेरि हाम्रो सेड्युल नै 2 वर्षमा हामीले विभागहरू परिवर्तन गर्छौँ, कार्यालयहरू प्राय परिवर्तन गर्छौँ। कहिलेकाहीँ के हो भने अब त्यो ठाउँको अवस्थाको अनि के कर्मचारीको प्रकृतिलाई हेरेर परिवर्तन नगर्ने कुरा छुट्टै छ, नत्र प्रायः हामी विभागहरू 2 वर्षमा परिवर्तन गर्छौँ। सबै कर्मचारीले सबै काम जान्नुपर्छ भन्ने छ कि जस्तो यहाँ ऋणमा भएको कर्मचारीले यो अकाउन्टको नजान्ने भन्ने हुँदैन, अकाउन्टको कर्मचारीले ऋणमा नजान्ने भन्ने हुँदैन। त्यो सबैलाई हामी सिकाउने जस्तो त्यो पाटो हामी जहिले पनि गइरहेका छौँ र परिवर्तन नियमित रूपमा गरिरहन्छौँ।
यो त एक होइन विभागबाट अर्को विभागमा लगेर सिकाइका कुरा भयो, कर्मचारीलाई तालिमका कुराहरू लान् होइन, उनीहरूलाई अब्बल बनाउने पाटोमा चाहिँ कसरी जाने गर्नुहुन्छ?
हामीले दुईटा पाटो छ। एउटा हामी कम्पलसरी रूपमा अब सेवा प्रवेशमा त अनिवार्य रूपमा तालिम गर्नै पर्यो, अनिवार्य रूपमा तालिम गरेर हामी सेवा प्रवेश गराउँछौँ र कुन विषय कुन विभागसँग सम्बन्धित छ त्यो विषय विभागको तालिम लिनुपर्छ। हामी आन्तरिक रूपमा त्यसको व्यवस्थापन गर्छौँ, बाह्य रूपमा पनि व्यवस्थापन गर्छौँ। जस्तो एउटा ऋण व्यवस्थापनको तालिम छ हो, अथवा लेखा व्यवस्थापनको तालिम छ, कुन सम्बन्धित कर्मचारी हो त नि त्यसको लागि। सम्पत्ति शुद्धिकरणको तालिम छ, कुन कर्मचारी त्यसको सम्बन्धित कर्मचारी हो, त्यो कर्मचारीलाई हामी पठाउने पहिलो प्रायोरिटी त्यहाँनिर दिन्छौँ र सबै कर्मचारीहरूलाई पालो पालो गरेर हामी तालिममा पठाउने व्यवस्थापन गर्छौँ। एउटा कुरा रह्यो। अर्को कुरा कर्मचारीले माग गरे पनि हामी तालिममा पठाउँछौँ। म यो तालिममा जान पाएँ, धेरै कर्मचारीहरू के भन्नुहुन्छ भने सर मलाई यो तालिम लिन मन लागेको छ, दिनुहोस् न निवेदन, एचआरमा निवेदन दिनुहोस्। एचआरले के गर्छ अनि त्यसको व्यवस्थापन गर्छ, जसले गर्दा उहाँहरूले लिन चाहेको तालिम दिइदियो भने त रिजल्ट राम्रो आउँदो रहेछ। अझ फोर्स गरेर पठाउनुभन्दा पनि कर्मचारीबाट माग गऱ्यो भनेदेखि त्यो खालको आउँदो रहेछ, त्यस्तो खालको हुन्छ तालिमहरू।
अर्को अब महत्त्वपूर्ण पाटो भनेको बिदा होइन, हामी अब चाडपर्वमा त सरकारी कार्यालय बिदा भएको बेलामा होइन यो कार्यालय पनि स्वतः बिदा होला सङ्घीय सरकारले गरे अनुसार। बिदाको कर्मचारीको बिदाको छुट्टै कुरा गरौँला, कार्यालय बिदा चाहिँ कसरी हुन्छ अलिकति यस चाहिँ मलाई।
खास हाम्रो नियमित कार्यालय समय भन्नु छ भने 9:30 बजेबाट 5:30 बजेसम्म छ। श्रमले भनेको हामी 8 घन्टा काम गर्छौँ है। त्यो कुरा फेरि हामीले श्रमले भनेअनुसार पारिश्रमिक लिन्छौँ। कुनै पनि सुविधाहरू श्रमले भनेभन्दा बाहिर गएर हामी सुविधा कटौती गरेको छैन, सबै सुविधाहरू दिएको छ। तर श्रम ऐनले भनेअनुसार हामी 8 घन्टा काम गर्छौँ है।
यदि 8 भन्दा बढी घन्टा काम गर्नु पर्यो भने
8 घन्टाभन्दा बढी काम गऱ्यो भने हामी त्यसलाई के भने थप पारिश्रमिक दिने व्यवस्था छ, उहाँहरूलाई अतिरिक्त समयको सुविधा दिने व्यवस्था छ।
त्यो कार्यविधिमै छ,
हजुर, 1 घन्टा गऱ्यो भने 1.5 घन्टा बराबरीको हामी दिन्छौँ कि त्यो कार्यविधिमा स्पष्ट छ, कसैलाई काममा लगाइयो भनेदेखि। तर हाम्रो मान्यता के छ भन्नुहुन्छ भने त्यो 8 घन्टाभित्र सक्नुपर्छ है भन्ने मान्यतामा छौँ हामी। त्यो खालको ट्रेन गरिरहेको छौँ,
आफ्नो समय चाहिँ गुजार्ने अनि थप गर्ने समय।
थप गर्ने त्यो हो। त्यो परिपाटीको विकास गर्न हामी दिँदैनौँ। म पनि के हो भने मैले 8 घन्टा म कति काम गर्नुपर्ने हो, मलाई वर्कलोड हामी हिसाब गर्छौँ, मैले गर्नुपर्ने कामलाई कति समय लाग्छ र एउटा ऋण विभागको कर्मचारीलाई कति समय लाग्छ भनेको त्यो वर्कलोड हामी क्यालकुलेसन गर्छौँ र त्यसरी काम दिन्छौँ र तपाईँले यो समय सक्नुपर्छ भन्छौँ। सम्भवतः त्यो अतिरिक्त समय लिएर काम गर्नुपर्ने त्यस्तो बाध्यता अवस्था कहिलेकाहीँ बाहेक हाम्रोमा छैन। हामी तोकिएको समयमै भ्याउने र तथापि पनि 8 घन्टा फेरि हप्तामा 6 दिन काम गर्दाखेरि शुक्रबार हामी 3 बजे छुट्टी गरेर 2.5 घन्टा हामी के भन्छ चाँडो दिने व्यवस्था गर्छौँ। अनि जाडो समयमा पनि हामी त्यसलाई आधी घन्टा हामी अलि अगाडि जाने व्यवस्थाहरू गर्छौँ। त्यो सहुलियतको रूपमा दिएका छौँ कर्मचारीलाई, त्यो तोकियो भने सहुलियतको रूपमा त्यसको व्यवस्थापन हामीले समयलाई गरेका छौँ। अब साप्ताहिक रूपमा हुने बिदा शनिबार हाम्रो अनिवार्य रूपमा बिदा हुन्छ र हाम्रो क्यालेन्डर हेर्नुभयो भने सङ्घीय सरकारले तोकेको बिदाहरू हामीले आफ्नो क्यालेन्डरमा उल्लेख गर्छौँ। त्यो बिदाहरू स्वतः बिदा भयो। अनि अहिले त अब फेरि अब यो सङ्घीय सरकार सङ्घीयतामा मुलुक गइसकेपछि कति प्रदेश सरकार कति स्थानीय सरकारहरूले पनि बिदा दिन्छ नि, त्यसलाई भने हामीले एउटा आवश्यकता हो कि होइन भन्ने कुरो पहिचान गरेर उच्च व्यवस्थापनले निर्णय गरेर मात्र बल्ल त्यसको बिदा दिने व्यवस्था गर्छौँ। बिदाको बाटाहरू त्यसरी छ, यो भनौँ न 365 दिनमा प्राप्त गर्ने। र अरू अब बिदाको सँगै जोडिँदाखेरि कर्मचारीलाई एक महिना काम गरे बराबर 1.5 महिनाको यो घर बिदा प्राप्त हुन्छ कि एक वर्ष एक महिना काम, एक वर्षमा 12 दिन 12 महिना काम गरिन्छ, 18 दिन हामी के भन्छ घर बिदा पाउँछौँ।
एक वर्षमा
एक महिना काम गरे बराबर एक दिन बिरामी बिदा पाउँछौँ, यसको मतलब 12 दिन पाउँछौँ। 18 दिन घर बिदा भयो, 12 दिन के छ हामीसँग बिरामी बिदा छ, 30 दिन भयो। त्यसपछि हामी अनिवार्य बिदा भन्ने छ व्यवस्था हामीसँग 7 दिनको। 7 दिन हामी फेरि अफिसमा आउनै पाउँदैनौँ, कामै गर्ने होइन, अनिवार्य रूपमा जानै पर्यो।
7 दिन अनिवार्य भर या जानै पर्यो,
र 7 दिनको अतिरिक्त पैसा पनि दिन्छौँ फेरि प्रोत्साहन स्वरूप। हामी तपाईँलाई 7 दिनको तलब पनि दिएर पठाउने हो, 7 दिन घुमेर पनि आउनुपर्छ। घुमेर कहाँ आउनु पर्यो? आफ्नो घर भएको माइती मामली ससुराली, त्यो बाहेक अन्य जिल्ला जानै पर्यो।
त्यो बाहेक अन्यत्र।
अनिवार्य रूपमा एचआरले रेकर्ड राख्नुपर्छ, यो ठाउँमा पुगेँ भन्ने कुरो एचआर हेड विश्वस्त हुनुपर्छ। हामी भोलि बिदा स्वीकृति, कुनै कर्मचारीको भोलि बिदा स्वीकृति दिँदैछ भने आज उसको खातामा पैसा आयो, उसको खातामा पैसा 7 दिनको तलब भत्ता आयो, अनि त्यो पैसा लिएर हामी के हो नि घुम्न जाने व्यवस्था 7 दिन त भयो, 8 दिन हामी भइभरि बिदा दिन्छौँ। र अनि अर्को एउटा सुन्दर पक्ष के छ भने हामी एउटा जन्मदिन, कर्मचारीको जन्मदिनमा बिदा दिन्छौँ है।
ए, तपाईँको जन्मदिन आज छ भने तपाईँ
मेरो आज जन्मदिन छ भने मैले आज छुट्टी पाएँ। जुनसुकै कर्मचारीले पनि जन्मदिनको दिन छुट्टी, जसले के हुने भयो भने अब हामी 8 घन्टा काम गर्छौँ अनि परिवारसँग उसको जन्मदिन मनाउन पाउने व्यवस्था र त्यति खुसीसित बनाउन पाउने अवस्था भएन, खुसीसित कर्मचारी रहोस् भन्ने खालको छ। त्यसलाई सँगै जोड्यौँ। अब जस्तो क्रिया बस्नुपर्ने अवस्थाहरूमा 15 दिन बिदा दिन्छौँ हामीले होइन। कोही महिला कर्मचारी सुत्केरी भयो भने 98 दिन दिन्छौँ हामी, 60 दिन तलबी हुन्छ, 38 दिन उसको बेतलबी हुन्छ।
सुत्केरी बिदा
र पुरुष कर्मचारीलाई पनि छ है फेरि यो सुत्केरी बिदा, सुत्केरी हेरचाहको लागि 15 दिन दिन्छौँ, तलबी बिदै हो त्यो, फेरि 15 दिन पुरुष कर्मचारीलाई पनि दिन्छौँ।
श्रीमतीलाई हेरचाह गर्नु पर्यो नि।
र अर्को तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भनौँ कि यो अविवाहित कर्मचारी छ भने 3 दिन हामी विवाह गर्दाखेरि पनि बिदा दिन्छौँ फेरि, त्यस्तो व्यवस्था पनि छ नि हो, त्यो खालको छ।
ए,
र अनि अब ठुलै रोग लाग्यो अनि कुनै दुर्घटनामा पर्यो भनेदेखि कर्मचारीहरूलाई उसले कति वर्ष काम गरेको आधारमा त्यो बेतलबी बिदा दिने व्यवस्था पनि छ कि बेतलबी बिदा पनि दिने व्यवस्था छौँ हामीले। त्यस्तै
बिदाको कुरा हामीले गऱ्यौँ। अघि यहाँले वर्कलोडको कुरा गर्नुभएको थियो, मलाई जोड्न मन लाग्यो। कतिपय कर्मचारी चाहिँ काम गरेको गरै छ, कतिपय कर्मचारी चाहिँ खाली खाली जस्तो, त्यो तारतम्य चाहिँ कसरी मिलाउनु भन्छ?
यस्तो हुन्छ। हामीले कुनै कुनै डिपार्टको तपाईँ हेर्नुभयो भने म तपाईँलाई भनौँ, क्यासमा जानुभयो भने त्यो क्यासको कर्मचारी फुर्सदै हुँदैन।
फुर्सदै हुँदैन।
ऊ के भने न उसको ध्यान के छ, नगद लिने दिने लिने दिने लिने दिने मात्र छ कि हो। अति अर्को कर्मचारी जानुभयो यो ऋण विभागमा जानुभयो भने उसले डकुमेन्टेसनको पाटोहरू बनाएको हुन्छ अनि घरिघरि उसलाई फुर्सद भइराखेको हुन्छ नि त, कुनै बेला फुर्सद भएको हुन्छ भने उसले के गर्छ भने रिसर्चको बाटो हेर्छ, फेरि रिसर्चको बाटो हेर्छ, रिसर्चको बाटो हेर्छ नि।
ए हजुर,
हामी त्यसरी एङ्गेज गराइराखेका छौँ कि जस्तो सर हेर्दाखेरि हेर्नु हो भने एकदम सबभन्दा व्यस्त भनेको क्यासियर हो कि भन्ने जस्तो देखिन्छ, रिसेप्सनमा भएको मान्छे देखिन्छ कि भन्ने जस्तो, तर त्योभन्दा व्यस्त अरू कर्मचारी छन् कि हामीले तपाईँलाई यो वर्कलोड मिलाउने कुरामा त्यो त्यसरी व्यवस्थापन गरेका छौँ कि उसले के गर्नु पऱ्यो, थप अनुसन्धान गर्नु पऱ्यो कि थप अनुसन्धानको पाटो उसको जिम्मेवारी हुन्छ कि अनि त्यो अनुसन्धानको काम गरिराखेको हुन्छ, त्यसरी मिलाइराखेका छौँ हामी।
यो वर्कलोडकै कुरा आउँदाखेरि जस्तो कतिपय कर्मचारीहरूले एकैपटक होइन धेरै दिन बिदा लिँदाखेरि होइन त्यो पाटो चाहिँ कसरी मिलाइन्छ हामीले?
हजुर
किनकि व्यवस्थापन पनि गर्नु छ, सेवा केन्द्र सञ्चालन गर्नु पनि छ, हेड अफिस सञ्चालन गर्नु पनि छ, त्यो कसरी मिल्छ?
हो, यति धेरै कर्मचारी हुँदाखेरि तपाईँको एउटा क्यालकुलेसन गऱ्यो भने यति धेरै बिदा हामी दिन्छौँ, यो बिदा हुने भने 4-5 जना कर्मचारी के हुन्छ दिनमा दिनमा बिदा बस्नुपर्ने अवस्था हुन्छ होइन।
दिनमा बिदा बस्नुहुन्छ। हजुर,
अनि हामी फेरि बिदा सञ्चितको व्यवस्था छ नि त यहाँनिर। बिदा सञ्चित भएपछि कर्मचारीले के हुन्छ भने त्यो खर्च गर्न खोज्दैन कि, त्यो सुविधा पनि हामी दिएछौँ। 300 दिनसम्म बिदा सञ्चित गर्न पाइन्छ हामीले, भनौँ वर्षमा 30 दिनसम्म हामीले गर्न पाउँछौँ। र यो जागिर अवधि हजुर ओ 300 दिनसम्म पाउँछौँ।
30 दिनको होइन आफूले पाउने पारिश्रमिकको सुविधा पाइन्छ।
र 300 दिनभन्दा माथिको फेरि के हुन्छ भने उसलाई पारिश्रमिक प्रदान गरिन्छ कि हामीले पारिश्रमिक प्रदान गरिन्छ, त्यसरी गरिन्छ। र विशेष त फेरि बिदा के भन्नु छ भने बिदा अधिकार होइन, सहुलियत हो है।
जहाँ पनि त्यो स्पष्ट छ नि, बिदा अधिकार कहिले होइन, सहुलियत हो। आवश्यकता पऱ्यो भने त बिदा इमर्जेन्सी केस बाहेक त हामी नछोड्ने अवस्था पनि हुन्छ कि। त्यसले गर्दा अब एकैचोटि कर्मचारीहरूले 43जना कर्मचारीहरूमध्ये के अरे आधा कर्मचारीले माग्नु भने त अफिस चल्दैन नि त। त्यो त व्यवस्थापन गर्नु पऱ्यो। तपाईँको कतिको कामको आवश्यकता हो भनेर हामी 5जना छोड्नुपर्ने हो कि 6जना छोड्नुपर्ने हो कि 4जना छोड्नुपर्ने हो, त्यसलाई व्यवस्थापनले जस्तो एचआरले त्यसको मूल्याङ्कन गरेर छोड्ने व्यवस्था गर्छ। त्यसले गर्दा त्यति अप्ठ्यारो पर्दैन मेरो विचारमा।
कुराकानीको अन्तिममा आइपुगेका छौँ। अन्तिममा अब हामी अलिकति जनशक्तिकै पाटो को सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। अन्तिममा अब केही सन्देश छन् भने राख्न सक्नुहुन्छ।
होइन, विषय त यो सब यो पोखरा रोयलको बारेमा मैले धेरै कुराहरू भनिरहनु पर्दैन। धेरै ब्याङ्क वित्तीय संस्थाबाट तपाईँलाई म भन्छु, यहाँ हामीले कुनै वान्टेड गऱ्यौँ भने ब्याङ्क वित्तीय संस्थाबाट पनि धेरै एप्लाई गर्नुहुन्छ, अरू संस्थाबाट पनि म्यानेजरहरू यहाँ धेरै इन भइसक्नु भएको छ। त्यसको अलावा यो पुरस्कृत गर्ने अनि थप ग्रेडहरू दिने व्यवस्थाहरू, कर्मचारीहरूलाई उनीहरूले काम राम्रो गरे बापत थप प्रोत्साहन दिने व्यवस्थाहरू छ होइन। तपाईँहरू म के भन्छु भने अहिले हामी के सुनिरहन्छौँ, सबै मान्छेहरू विदेशतिर पलायन भएको छ, ए विदेशतिर पलायन भएको छ, अवसरै छैन, यो केही छैन भन्ने कुराहरू छ नि। होइन, छ नि, यहाँ पनि अवसर छन् नि त, यहाँ पनि धेरै राम्रा मान्छेहरू छन् नि त, धेरै कर्मचारीहरू यहाँनिर पनि छन् नि त। तपाईँहरू विदेशै जानुपर्छ भन्ने मलाई लाग्दैन। रोयलले वान्टेड गर्यो भनेदेखि आउनु होला धेरैजना, धेरैभन्दा धेरैले एप्लाई गर्नु होला, किनभने हुन त हामीसँग सङ्ख्या कम हुन्छ होइन, सङ्ख्या कम हुन्छ। तथापि पनि यहाँ तपाईँ यदि जबमा सेलेक्सन हुनुभयो भनेदेखि तपाईँको जिन्दगी सुरक्षित छ। किन म पनि सुरक्षित छु भनेर बसिरहेको छु। म 25 वर्षदेखि यही संस्थामा मेरो हरेक यो युवा अवस्थादेखि म यही संस्थामा छु, मेरो जीवन नै यहीँ छ भनेर बसिरहेको छु। र जुनसुकै आउने साथीहरू, मभन्दा पछाडि आउने साथीहरूको पनि जीवन यहीँ छ भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो म के आह्वान गर्न चाहन्छु भने यो नयाँ पिँढीहरू यदि पोखरा रोयलको विज्ञापन देख्नुभयो भने जोडिनु होला।
जोडिनु होला।
म त भन्न चाहन्छु।
मैले अन्तिममा भनेको थिएँ, जोड्न मन लागिहाल्यो, जनशक्तिको क्रिएट चाहिँ कसरी हुन्छ त्यो सोध्न मैले बिर्सेछु, अन्तिममा भनिदिनुहोस् त।
हजुर, जनशक्ति यस्तो हुन्छ। जनशक्ति हामीले, मैले भने वर्कलोडलाई हेर्छौँ हामीले, जस्तो जनशक्ति कति आवश्यक पर्ने हो, थप जनशक्ति चाहिने हो कि होइन भन्ने कुराहरू व्यवस्थापनले तय गर्छ। तिनीहरूको कामको प्रकृति हेरेर अब काम बढ्दै जान्छ नि। आजभन्दा भोलि म यी 13जना कर्मचारी थियौँ, आज 43जना कर्मचारी भयौँ त हामी, किनभने त्यो कामहरूको चाप बढ्दै गयो नि त, सदस्य सङ्ख्या वृद्धि हुँदै गयो होइन। हिजो हामी 28जना सदस्यबाट लिएर बसेका थियौँ भने अहिले 9230जना सदस्य पुगिसक्नुभयो होइन। त्यो आधारमा व्यवस्थापनले निर्धारण गरेर अनि व्यवस्थापनले के गर्छ, सञ्चालक समितिमा सिफारिस गर्छ। सिफारिस गरिसकेपछि त्यहाँबाट दरबन्दी स्वीकृत भएपछि अनि पदपूर्ति उपसमितिले जस्तो सञ्चालक समितिको एकजना सदस्यको संयोजकत्वमा कार्यालय प्रमुख पदेन र अर्को एकजना अफिसर लेभल कर्मचारी रहने व्यवस्था हाम्रो पदपूर्ति उपसमितिमा छ। त्यो अनुसार नै सिलेक्सन गर्छौँ।
हस्, हुन्छ, समय जानकारी कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो मिलन ढकाल, पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका मुख्य प्रबन्धक। आज हामी ह्युमन रिसोर्सको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई पोखरा रोयलका सुन्ने कुरा कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।